तिमीहरूको लुटतन्त्र जान्छ भनेर त्रसित गरेको। यदि आवश्यकता भयो भने तिमीहरूको लुटतन्त्र सदन र सडक सबै ठाउँबाट फाल्न सक्ने क्षमता नेपाली जनताले राख्दछन्। अनि किन गोली हानिस् भन्दाखेरि प्रहरी प्रवक्ताले के बोल्नुहुन्छ, हाम्रो गल्ती भयो मिस्टेकली हान्यो अरे। गल्ती भएर मिस्टेकली हानेर मान्छे मार्न पाइन्छ यो देशमा? प्रहरीको वर्दी लगाएर राज्य संयन्त्र, किनभने राज्यको राज्य हो भनेर जनताले विश्वास गरे हो नि त। त्यसले सही ठाउँमा के का लागि गोली हान्ने? कसैले शान्तिपूर्ण प्रदर्शन गर्यो भने त्यसलाई नियन्त्रणमा लिन सकिन्छ नि त, असुर ग्यास हाल्न सकिन्छ, उसलाई समाएर नियन्त्रणमा लिन सकिन्छ। अब गोली हानेपछि कति हाने रहेछ त गोलीलाई भन्नु त? भने यस्तो राज्य अपराध गर्न पाइन्छ एउटा शान्तिपूर्ण आमसभामा नियन्त्रणमा लिने, त्यो पनि आमसभा गर्ने बेला स्टेजमा राष्ट्रिय गान बजेको बेला असुर ग्यास हानेको छ।
हिजो एउटा त्यो त डिफेक हो भन्ने कुरा आइसकेको छ भन्नुहुन्छ,
डिफेक्ट यो प्रहरीको प्रवक्ताले जे भन्यो त्यही हुन्छ यो देशमा। प्रहरीको प्रवक्ताले ट्युसन कहाँ पढ्नुपर्ने गएर पढे हुन्छ। यो टेक्नोलोजीको टीसम्म ज्ञान नभएका साथीहरू कसरी डिफेक्ट हुन्छ?
त्यो डिफेक होइन भयो
एकजनाको हो र त्यो, सबैले लाइभ गरेको भिडियो हो त्यो, कसैले खिचेर हालेको भिडियो हो र त्यो।
भनेपछि सरकार पन्छिन खोजिरहेको यसमा चाहिँ
संसार पन्छिन मात्र होइन, सरकार भ्रष्टाचारी नालायकहरूको सरकार अझै राख्न खोजिरहेछन् उनीहरूले। यो जनताले बहिष्कार गर्नुपर्छ। त्यही लुटेको हेर्नुपर्ने, गिरिबन्धु काण्ड अझै हेर्नुपर्ने, हामीले ओम्नी हेर्नुपर्ने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्दासम्म तिनै मान्छे आज यो देशको मन्त्री बन्न पाउनुपर्ने, अनि देश लुट्न पाउनुपर्ने, ओम्नी घोटाला गर्नुपर्ने, गिरिबन्धु टी स्टेट घोटाला गर्नुपर्ने, अरबौँका घोटाला गरेर आज जानुहोस् त एयरपोर्टमा प्लेन किनेर राखेका छन्, ती प्लेन चल्दैनन् आज। यस्तो भ्रष्टाचार गर्ने अनि यिनका विरुद्धमा आवाज उठायो भनेपछि अनि गोली हानेर जनता त्रसित गर्ने, अनि गोली हानेर जनतालाई त्रसित गर्छु भनेर सुन्नुभएको छ। 26 गते यसको टेलर हुँदैछ।
तपाईँहरूको आन्दोलनमा त आम नागरिकलाई नआउनु भनेर आधिकारिक रूपमै बोल्नु भएको छ प्रवक्ताज्यूले। सरकार
यही नै डर हो, डर भइसक्यो। सबै नागरिकलाई भन्छु, यी भ्रष्टाचारी, यी ओम्नी घोटाला, यी बालुवाटार घोटाला, यी देश बेचुवा, नेपाली नागरिकलाई नै भुटानी शरणार्थी बनाउने यी राष्ट्रद्रोहीका विरुद्धमा अब आन्दोलन आवश्यक छ। जबसम्म यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ। यो यसरी व्यवस्था चल्दैन। 35 वर्षभन्दा बढी भयो यो देश अहिले पनि त्यही अवस्थामा छ।
जस्तो प्रहरीले चाहिँ करिब एक हप्ता ढिलो गरेर 6 दिनको दिन चाहिँ यी विभिन्न विवरणहरू सार्वजनिक गर्यो, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो कुरालाई कसरी लगाएको छौँ भने कसरी झुटा कुरा गर्ने, कसरी लुकाउने भनेको थियो। अहिले सशस्त्र प्रहरीको आएको छैन, यो त नेपाल प्रहरीको मात्र रिपोर्ट हो, सशस्त्र प्रहरीको अझै आउन बाँकी छ। र यस्ता जघन्य किसिमका अपराध नगर, नागरिकलाई शान्तिपूर्ण बोल्न पाउने, आमसभा गर्न पाउने, आफ्ना कुरा राख्न पाउने नागरिकको अधिकार हो। नियन्त्रणमा लिने कुरा अलग्गै पाटो हो। आज सबिन महर्जनले के गल्ती गरेका थिए भनेर गोली हान्नु भन्यो, रेबिका खत्रीले के गल्ती गर्नुभएको थियो? उहाँ त आन्दोलनमा सहभागी पनि हुनुहुन्थेन, घरभित्र गएर घरको कोठामा गएर गोली हानेको छ। यसरी मान्छे मार्न पाइन्छ? यो त्रसित गरेको।
गृहमन्त्रीको राजीनामा मागिराख्नु भएको छ, राजीनामा दिनुहुन्छ त गृहमन्त्रीज्यूले?
दिनु भएन भने हामी थप कदमका कार्यक्रमहरू अगाडि बढाउँछौँ।
कस्ता किसिमका कार्यक्रमहरू अगाडि बढाउनु?
किनभने हामी यही आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउँछौँ। जसरी अहिले आन्दोलनमै सहभागी नभएका मान्छेलाई गोली हानेर मारिएको छ, ल आन्दोलनमा सहभागी नभएका मान्छेहरूलाई गोली हानेर मारियो, अझ त्यो गोली आन्दोलनमै सहभागी नभएका मान्छेहरूलाई घरको भित्र गएर रेबिका खत्रीहरूलाई गोली हानियो। अनि किन गोली हानिस् भन्दाखेरि प्रहरी प्रवक्ताले के बोल्नुहुन्छ, हाम्रो गल्ती भयो मिस्टेकली हान्यो अरे। गल्ती भएर मिस्टेकली हानेर मान्छे मार्न पाइन्छ यो देशमा? प्रहरीको वर्दी लगाएर राज्य संयन्त्र, किनभने राज्यको राज्य हो भनेर जनताले विश्वास गरे हो नि त। त्यसले सही ठाउँमा के का लागि गोली हान्ने? कसैले शान्तिपूर्ण प्रदर्शन गर्यो भने त्यसलाई नियन्त्रणमा लिन सकिन्छ नि त, असुर ग्यास हाल्न सकिन्छ, उसलाई समाएर नियन्त्रणमा लिन सकिन्छ। अब गोली हानेपछि कति हाने रहेछ त गोलीलाई भन्नु त? 800 राउन्ड भनेको कति हाने असुर ग्यास? भने यस्तो राज्य अपराध गर्न पाइन्छ एउटा शान्तिपूर्ण आमसभामा नियन्त्रणमा लिने, त्यो पनि आमसभा गर्ने बेला स्टेजमा राष्ट्रिय गान बजेको बेला असुर ग्यास हानेको छ।
हिजो एउटा त्यो त डिफेक हो भन्ने कुरा आइसकेको छ भन्नुहुन्छ,
डिफेक्ट यो प्रहरीको प्रवक्ताले जे भन्यो त्यही हुन्छ यो देशमा। प्रहरीको प्रवक्ताले ट्युसन कहाँ पढ्नुपर्ने गएर पढे हुन्छ। यो टेक्नोलोजीको टीसम्म ज्ञान नभएका साथीहरू कसरी डिफेक्ट हुन्छ?
त्यो डिफेक होइन भयो
एकजनाको हो र त्यो, सबैले लाइभ गरेको भिडियो हो त्यो, कसैले खिचेर हालेको भिडियो हो र त्यो।
भनेपछि सरकार पन्छिन खोजिरहेको यसमा चाहिँ।
संसार पन्छिन मात्र होइन, सरकार भ्रष्टाचारी नालायकहरूको सरकार अझै राख्न खोजिरहेछन् उनीहरूले। यो जनताले बहिष्कार गर्नुपर्छ। जबसम्म यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ। यो यसरी व्यवस्था चल्दैन। 35 वर्षभन्दा बढी भयो यो देश अहिले पनि त्यही अवस्थामा छ।
जस्तो प्रहरीले चाहिँ करिब एक हप्ता ढिलो गरेर 6 दिनको दिन चाहिँ यी विभिन्न विवरणहरू सार्वजनिक गर्यो, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो कुरालाई कसरी लगाएको छौँ भने कसरी झुटा कुरा गर्ने, कसरी लुकाउने भनेको थियो। अहिले सशस्त्र प्रहरीको आएको छैन, यो त नेपाल प्रहरीको मात्र रिपोर्ट हो, सशस्त्र प्रहरीको अझै आउन बाँकी छ। र यस्ता जघन्य किसिमका अपराध नगर, नागरिकलाई शान्तिपूर्ण बोल्न पाउने, आमसभा गर्न पाउने, आफ्ना कुरा राख्न पाउने नागरिकको अधिकार हो।
नियन्त्रणमा लिने कुरा अलग्गै पाटो हो। आज सबिन महर्जनले के गल्ती गरेका थिए भनेर गोली हान्नु भन्यो, रेबिका खत्रीले के गल्ती गर्नुभएको थियो? उहाँ त आन्दोलनमा सहभागी पनि हुनुहुन्थेन, घरभित्र गएर घरको कोठामा गएर गोली हानेको छ। यसरी मान्छे मार्न पाइन्छ? यो त्रसित गरेको, तिमीहरूको लुटतन्त्र जान्छ भनेर त्रसित गरेको। यदि आवश्यकता भयो भने तिमीहरूको लुटतन्त्र सदन र सडक सबै ठाउँबाट फाल्न सक्ने क्षमता नेपाली जनताले राख्दछन्। त्यही लुटेको हेर्नुपर्ने, गिरिबन्धु काण्ड अझै हेर्नुपर्ने, हामीले ओम्नी हेर्नुपर्ने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्दासम्म तिनै मान्छे आज यो देशको मन्त्री बन्न पाउनुपर्ने, अनि देश लुट्न पाउनुपर्ने, ओम्नी घोटाला गर्नुपर्ने, गिरिबन्धु टी स्टेट घोटाला गर्नुपर्ने, अरबौँका घोटाला गरेर आज जानुहोस् त एयरपोर्टमा प्लेन किनेर राखेका छन्, ती प्लेन चल्दैनन् आज। यस्तो भ्रष्टाचार गर्ने अनि यिनका विरुद्धमा आवाज उठायो भनेपछि अनि गोली हानेर जनता त्रसित गर्ने, अनि गोली हानेर जनतालाई त्रसित गर्छु भनेर सुन्नुभएको छ। 26 गते यसको टेलर हुँदैछ।
तपाईँहरूको आन्दोलनमा त आम नागरिकलाई नआउनु भनेर आधिकारिक रूपमै बोल्नु भएको छ प्रवक्ताज्यूले सरकार।
यही नै डर हो, डर भइसक्यो। सबै नागरिकलाई भन्छु, यी भ्रष्टाचारी, यी ओम्नी घोटाला, यी बालुवाटार घोटाला, यी देश बेचुवा, नेपाली नागरिकलाई नै भुटानी शरणार्थी बनाउने यी राष्ट्रद्रोहीका विरुद्धमा अब आन्दोलन आवश्यक छ।
आलोचनाका कुराहरू पनि भए, आफ्ना विचारका अभिव्यक्ति पनि भए, तर लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप अत्यन्त सभ्य र भव्य ढङ्गले कार्यक्रम सम्पन्न भयो। यसकारण म समाजवादी मोर्चाका कार्यक्रम आयोजक साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। हामीले सुनिश्चित गर्न चाहेको व्यवस्था पनि त्यही हो। सरकारको विरोध गर्न पाइन्छ, आफ्ना धारणा राख्न पाइन्छ, आलोचना गर्न पाइन्छ, समालोचना गर्न पाइन्छ, अभिव्यक्ति गर्न पाइन्छ, तर त्यो मर्यादित, सभ्य, शान्त हुनुपर्छ भन्ने जुन मान्यता छ, जुन हाम्रो संवैधानिक प्रत्याभूति छ, त्यो अनुरूप कार्यक्रम भयो। म ती कार्यक्रमका आयोजक साथीहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूले पनि धन्यवाद भन्नुभएको छ सरकारकै तर्फबाट। म थप सरकारको तर्फबाट, आफ्नो तर्फबाट धन्यवाद भन्न चाहन्छु। त्यो वास्तवमा शान्तिपूर्ण विरोध प्रदर्शनको एउटा उदाहरणका रूपमा थियो। म यति निवेदन गर्न चाहन्छु। अर्को कार्यक्रम तिनकुनेमा भयो। तिनकुनेमा भएको कार्यक्रमका बारेमा मैले भन्नै पर्छ। तिनकुनेमा भएको कार्यक्रम समाजवादी मोर्चाले गरेको कार्यक्रमभन्दा उल्टो, विपरीत, हिंसात्मक, अमानवीय, अमर्यादित र उच्छृङ्खल ढङ्गले कार्यक्रम भयो। र म के आग्रह गर्न चाहन्छु भने उक्त अमानवीय प्रदर्शन कार्यक्रममा भएको घटनामा परी ज्यान गुमाएका पत्रकार सुरेश कुमार रजक र सबिन महर्जनप्रति सबैभन्दा पहिला हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकसन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। घाइते हुनुभएका सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै सबै घाइतेहरूको सरकारले निःशुल्क उपचार गर्ने व्यवस्था मिलाएको जानकारी गराउन चाहन्छु। मृतकका परिवारलाई सरकारले 10 लाखका दरले राहत रकम उपलब्ध गराउने निर्णय गृह मन्त्रालयबाट गरेर यो प्रक्रियामा रहेको छ र 10 लाख रुपियाँ दुईटै परिवारलाई उपलब्ध गराउने कुरा हामीले निर्णय गरिसकेका छौँ। म सबैभन्दा पहिला के निवेदन गर्न चाहन्छु भने यसै चैतको 15 गते भएको तिनकुनेमा जुन घटना भयो, जुन प्रदर्शन भयो, यसमा कुनै दुविधा छैन, कुनै भ्रम छैन। यो प्रदर्शन, यो कार्यक्रम नेपालको वर्तमान संविधानलाई उल्ट्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको हामीले अवलम्बन गरेको राज्य व्यवस्था, राज्य प्रबन्ध र यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्यबाट प्रेरित थियो। यदि यो शान्तिपूर्ण आफ्ना धारणाहरू राख्ने, आलोचना गर्ने, सरकारलाई खबरदारी गर्ने, आफ्ना विचारहरू अभिव्यक्त गर्ने र सरकारको ध्यान आकर्षण गर्ने, आलोचना गर्ने मात्रै उद्देश्यले प्रेरित थियो भन्ने भ्रममा हामी पऱ्यौँ भने यो ठिक हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। यसको मुख्य उद्देश्य नै संविधान समाप्त गर्ने थियो। यसको मुख्य उद्देश्य नै लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने, संविधानलाई उल्ट्याउने थियो। यसका बारेमा दुविधा छैन, रहनु हुँदैन भन्ने म सम्मानित सदनमा निवेदन गर्न चाहन्छु। विगत केही समयदेखिको पृष्ठभूमिलाई हामी हेर्न सक्छौँ। फागुन 7 गतेका अभिव्यक्तिहरू, त्यसपछि फागुन 25 गतेका प्रदर्शन अथवा घटनाहरू, ती कुराहरूलाई थप अगाडि बढाउँदै विभिन्न मानिसहरूबाट अभिव्यक्त धारणाहरू, धारणा अभिव्यक्त गर्दा 25 गतेको त टेलर मात्रै हो, सिनेमा बाँकी छ, नेताहरू लुक्ने ठाउँ खोज हामी आउँदैछौँ भन्ने लगायतका पृष्ठभूमिलाई केलाएर हेर्दा संविधान उल्ट्याउने, यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्य काहीँ लुकेको छैन, छिपेको छैन। मैले यति निवेदन गरेँ। नेपालको संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता उपभोग गर्न पाउने, आफ्ना कुराहरू राख्न पाउने, विचार निर्माण गर्न पाउने, विचारको प्रसार गर्न पाउने, प्रचार गर्न पाउने, स्वतन्त्रता र बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने व्यवस्था गरेको छ। म के निवेदन गर्न चाहन्छु भने जति पनि राजनीतिक विचारहरूका अभिव्यक्ति भएका छन्, जति पनि राजनीतिक शान्तिपूर्ण ढङ्गले भेला र प्रदर्शन भएका छन्, त्यसमा सरकारका आलोचना भएका होलान्, माननीय मन्त्रीजीहरूका आलोचना भएका होलान्, तर निर्बाध रूपले सबैले त्यो अधिकारको उपभोग गरिराखेका छौँ। हामी राजनीतिक दलहरूले गरिराखेका छौँ, मान्य नेताहरूले गरिरहनु भएको छ, नागरिकहरूले गरिरहनु भएको छ, सञ्चारकर्मीहरूले गरिरहनु भएको छ। त्यसमा कुनै दुविधा छैन। संविधानको सीमाभित्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको मूल्य, मान्यता र मर्मभित्र बसेर गरिएका सबै प्रदर्शनहरू, शान्तिपूर्ण आलोचनाहरूलाई हामीले हमेसा स्वागत गरेका छौँ, सम्मान गर्छौँ र आगामी दिनमा पनि संरक्षण गर्न चाहन्छौँ। तर नागरिक अधिकारको चरम अवमूल्यन हुने गरी व्यक्तिका निजी सम्पत्ति, सञ्चार गृहहरू, राजनैतिक दलका कार्यालयहरू, व्यापारिक केन्द्रहरू, सवारी साधनहरू, माननीय नेताहरूका निवासहरूलाई लक्षित गरेर तोडफोड गर्ने, विध्वंस तथा आक्रमण गर्ने कुनै राजनैतिक दर्शन, विचार र आदर्शबाट प्रेरित हुन सक्दैन, भएको थियो होला भनेर अनुमानसम्म पनि आजको सभ्य समाजले गर्न नसक्ने कुरा म सम्मानित सदनमा निवेदन गर्न चाहन्छु। घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुन सक्दैन भन्ने मेरो निवेदन छ। मैले अघि नै निवेदन गरेँ, आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदन हुने अधिकार सबैलाई संविधानले दिएको छ। तर अराजक शैलीमा भएको लुटपाट, तोडफोड र आगजनी तथा सुरक्षाकर्मीमाथि गाडी गुडाउने सम्मको प्रयास क्षम्य हुन सक्दैन र भर्त्सनायोग्य छ भन्ने मेरो निवेदन छ। यस्तो कार्यको कानुनी दायित्व यसका आयोजक र संलग्न मानिसहरूले लिनुपर्छ भन्ने पनि म निवेदन गर्न चाहन्छु। सभापति महोदय, अब म उक्त घटनाका सम्बन्धमा भएका केही विषयहरूलाई निवेदन गर्न चाहन्छु र के निवेदन गर्न चाहन्छु भने म एक सरो आफ्नो कुरा राख्छु, त्यसपछि मान्य सदस्यहरूको केही जिज्ञासा प्रश्न भए प्रस्तुत हुने नै छन् र त्यसपछि गृह मन्त्रालय लगायतको सचिवजीहरू हुनुहुन्छ, सङ्गठन प्रमुखजीहरू हुनुहुन्छ, उहाँहरूले अरू विस्तृतमा विषयवस्तु राख्नुहुनेछ भन्ने पनि म निवेदन गर्न चाहन्छु। काठमाडौँको तिनकुनेमा अघि नै मान्य सभापतिजीले भन्नु भएको जस्तै प्रदर्शन गर्ने आयोजक साथीहरूले, प्रदर्शन गर्ने मानिसहरूले हामी शान्तिपूर्ण प्रदर्शन गर्छौँ भनेर पटक पटक भन्नुभयो। जिल्ला प्रशासन कार्यालयमा भन्नुभयो, प्रहरीमा भन्नुभयो, सशस्त्र प्रहरीमा भन्नुभयो, सबैलाई हाम्रो प्रदर्शन शान्तिपूर्ण हुन्छ, कुनै पनि किसिमले हाम्रो अराजक हुँदैन भनेर भन्नुभयो र त्यसै आधारमा अनुमति लिनुभयो। प्रदर्शनका क्रममा अगुवा मध्येका मानिसहरूले दिउँसो 1:30 बजेतिर बाप र 10028 च 0201 नम्बरको गाडी हाँकी अश्लील शब्द प्रयोग गर्दै र भिडलाई उत्तेजित बनाउँदै सुरक्षाकर्मीहरूलाई किच्ने नियतका साथ सुरक्षा घेरा तथा ब्यारिकेडमाथि बलपूर्वक गाडी हाँकेपछि माहौल बिग्रिने स्थिति बन्यो। उक्त भिड लगत्तै उत्तेजित सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा र सिसाका बोतल लगायत वस्तु प्रहार गर्ने कामहरू भए। त्यति मात्रै होइन, मञ्चमा उभिनु भएको आयोजक मध्येका मानिसहरूले अत्यन्त ज्यादा उत्तेजक ढङ्गले, उस्काहटपूर्ण ढङ्गले संसद भवनतर्फ देखाउँदै, अन्त मुलुकका अत्यन्त संवेदनशील ठाउँहरूलाई देखाउँदै अगाडि बढ्नुहोस्, कब्जा गर्नुहोस्, हामी यहाँ फलाना फलाना छौँ भनेर भनेकोसम्म भिडियोहरू छन्। यसरी भिडलाई उत्तेजित बनाएर उस्काहट गरेर निषेधाज्ञा निषेधित क्षेत्र तोड्ने, संसद भवन नै कब्जा गर्ने लगायतका गतिविधिहरू गर्नका लागि उक्साहट गरियो र त्यसपछि उत्तेजित भिडले विभिन्न ठाउँमा आगजनी गर्ने, तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने कामहरू गरे।